नमस्कार दर्शकबिन, वाइफाई नेपालको दैनिकी समाचारमा हजुरहरूलाई स्वागत छ। म उषा बस्नेत आज पनि नयाँ नयाँ समाचारहरू लिएर उपस्थित भइसकेकी छु। सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। बारामा प्रधानाध्यापकको हत्यामा संलग्न भनिएका भारतीय नागरिकलाई प्रहरीले गोली हानेर पक्राउ गरेको छ। बाराको कलैया स्थित बाल एकता बोर्डिङ स्कुलका सञ्चालक रूपेश स्वर्णकारको हत्याका मुख्य सुटर आरोपीलाई प्रहरीले गोली हानेर पक्राउ गरेको छ। बाराको विश्रामपुर गाउँपालिका 3बाट गएराति 8 बजे 32 वर्षीय सुजित सिंहलाई प्रहरीले गोली हानेर पक्राउ गरेको बाराका प्रहरी प्रवक्ता डीएसपी दधिराम न्यौपानेले जानकारी दिएका छन्। पक्राउ परेका सिंह भारतको बिहार मोतिहारी जिल्लाको छोडादारका बासिन्दा हुन्। दुवै खुट्टामा गोली लागेर घाइते भएका सिंहको उपचार प्रादेशिक अस्पतालमा भइरहेको छ। गत कार्तिक 13 गते प्रधानाध्यापक स्वर्णकारको गोली हानेर हत्या भएको थियो। घटनाको 3 दिनपछि प्रहरीले 5 जनालाई पक्राउ गरी सार्वजनिक गरेको थियो, जसमा सिंह भने फरार रहेका थिए। प्रधानाध्यापक स्वर्णकारको हत्यामा 8 जनाको संलग्नता रहेको प्रहरीले बताएको छ। उनको हत्या आरोपमा यसअघि बाराको कलैया उपमहानगरपालिका 2 बस्ने राधा गुप्ता, जाबेर अख्तर, चन्दन यादव, रियाज अन्सारी र अभिनव कुमार सिंह प्रहरी हिरासतमा रहेका छन्। डीएसपी न्यौपानेका अनुसार सिंहसहित 4 जनाको समूह नेपाल आएको सूचनाका आधारमा प्रहरीले पछ्याएको थियो। प्रहरीले देखेर भाग्न थालेपछि सिंहलाई खुट्टामा गोली हानेर नियन्त्रणमा लिएको डीएसपी न्यौपानेले बताएका छन्। त्रिवेणी गाउँपालिकाबाट 6 करोड भन्दा बढीको अदुवा बिक्री। रुकुम पश्चिमको त्रिवेणी गाउँपालिकाबाट 6 करोड भन्दा बढीको अदुवा बिक्री भएको छ। गाउँपालिकाभर 2600 किसानले उत्पादन गरेको अदुवा बिक्रीबाट 6 करोड 24 लाख रुपैयाँ आम्दानी भएको त्रिवेणी गाउँपालिकाले जनाएको छ। गाउँपालिकाका कृषि शाखा प्रमुख रमेश पुनले यस वर्ष 15,60,000 केजी अदुवा उत्पादन भएको जानकारी दिएका छन्। गाउँपालिकाभित्र अदुवा खेती गर्ने 2600 घरधुरी रहेका र 5200 रोपनी क्षेत्रफलमा अदुवा उत्पादन गरेको जनाइएको छ। एक रोपनी जग्गामा 300 केजी अदुवा उत्पादन गरेको स्थानीयले जनाएका छन्। प्रत्येक किसानले गाउँबाट एक क्विन्टललाई 4000को दरले बिक्री गरिरहेका छन्। अदुवाका लागि व्यापारी गाउँमै पुगेर खरिद गरेकाले बजारको समस्या नरहेको कृषि शाखाले जनाएको छ। अदुवा गाउँबाटै प्रति क्विन्टल 4000 र बिउका लागि प्रयोग गरिने अदुवा प्रति क्विन्टल 8000 देखि 10,000 रुपैयाँसम्म बिक्री भइरहेको उनीहरूले बताएका छन्। यस वर्ष बिउका लागि 12 क्विन्टल अदुवा भण्डारण गरेर राखिएको पनि जानकारी प्राप्त भएको छ। एकीकृत समाजवादीको केन्द्रीय कमिटिको बैठक आजदेखि सुरु हुँदैछ। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटिको बैठक आज बिहान 11 बजेदेखि सुरु हुने भएको छ। उक्त बैठक 3 दिनसम्मका लागि तय गरिएको छ। बैठकमा पार्टीको विधान संशोधन र आगामी महाधिवेशन मुख्य एजेन्डा रहेको छ। यसअघि सचिवालय बैठकमा नेताहरू 70 वर्षीय हद हटाउने गरी विधान संशोधन गर्न सहमति भएका थिए। एकीकृत समाजवादीले विधान संशोधन गर्न आगामी माघ 14 र 15 गते काठमाडौँमा राष्ट्रिय सम्मेलन राख्ने भएको छ। केन्द्रीय कमिटिमा यो विषयमा छलफल हुने र महासचिव घनश्याम भूषालका अनुसार देशभर पार्टी केन्द्रीय कमिटिमा यो विषयमा छलफल हुने र महासचिव घनश्याम भूषालका अनुसार देशभर पार्टी संगठनको अवस्था, पार्टीको आन्तरिक विवाद, समसामयिक परिस्थितिबारे पनि छलफल गरिने बताएका छन्। बैठकबाट प्रदेश, क्षेत्र र भूगोलको सन्तुलन मिलाएर आवश्यक स्थानमा नेताहरूको जिम्मेवारी पनि तोकिने बताएका छन्। यसका साथै राष्ट्रिय सभा सदस्य निर्वाचनको उम्मेदवारी छनौटबारे पनि छलफल हुने समाजवादीले जनाएको छ। राष्ट्रिय सभा सदस्यको निर्वाचन आगामी माघ 11 गते तोकिएको छ। नौघरको झ्याजे टोलमा तरकारीबाटै 70 लाख आम्दानी। दैलेख गुराँस गाउँपालिका 8 झ्याजे टोलका गोपीलाल खड्काले यस वर्ष तरकारी बेचेर करिब 5 लाख कमाएका छन्। उनले बारीमा आलु, काउली र टमाटर लगाउने गरेका छन्। यही तरकारी बेचेरै उनी आफ्नै ठाउँमा मनग्गे आम्दानी गर्न सफल भएका छन्। उनले तरकारी बेचेरै घर खर्च र केटाकेटीको पढाइ खर्च कटाएर बचत पनि गरेका छन्। यो टोलमा 9 घर परिवार छन्। सबै घर परिवारको मुख्य आम्दानीको स्रोत नै तरकारी खेती हो। उनीहरूले एक याममा मात्रै तरकारी खेती गर्ने गरेका छन्, तैपनि आम्दानी एकदमै राम्रो मानिएको छ। अर्का किसान बालकुमारी खत्री भन्छन्, वर्षायाममा मात्रै खेती गर्ने गर्छौँ। हिउँदयाममा तुसारो जम्छ, तरकारी उत्पादन गर्न सकिँदैन। हिउँदमा पनि उत्पादन गर्न सक्ने भए वर्षमा 10 लाखसम्म एकजना किसानले आम्दानी गर्न सक्थ्यो। उनका अनुसार यो टोलमा एकजना किसानले 50 क्विन्टलसम्म आलु फलाउने गरेका छन्। अर्का किसान कृष्णबहादुर खत्रीले उत्पादन गरेको तरकारी बोकेर लैजान समस्या रहेको जनाउँदै बस्तीसम्मै बाटो निर्माण गरिदिन माग पनि गरेका छन्। प्रधानमन्त्रीले पढाएको उल्टो अर्थशास्त्र, ब्याजदर घटाएर मूल्यवृद्धि कम गरिँदैछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मंगलबार गरेको सम्बोधनमा एउटा अचम्मको अर्थशास्त्रीय मान्यता प्रस्तुत गरेका छन्। यस वर्ष उपभोक्ता मूल्य वृद्धि दर गत वर्षभन्दा 2.7% बिन्दुले कम भएको छ। मौद्रिक नीतिमा गरिएका सुधारका कारण बैंकहरूको आधार ब्याजदर एकल अङ्कमा पुगेको छ भने ऋणको ब्याजदर पनि घटेको छ।
यसबाट उत्पादन लागत घटेर उपभोक्ता मूल्यमा समेत सकारात्मक प्रभाव पर्ने निश्चित देखिएको छ। संसारभरिका केन्द्रीय बैंकहरूले मूल्य वृद्धि नियन्त्रण गर्ने औजारका रूपमा ब्याजदरको प्रयोग गर्ने गर्दछन्। अमेरिकामा मूल्य वृद्धि दर तीव्र रूपमा बढ्न थालेपछि त्यहाँको केन्द्रीय बैंक फेडरल रिजर्भले 2022 को मार्चदेखि निरन्तर ब्याज बढाएको छ। सरकारले ब्याजदर घटाउने पहल गरेकाले मूल्य वृद्धि पनि कम भएको छ। पूर्व अर्थ सचिव रामेश्वर खनाल मूल्य वृद्धि नियन्त्रण गर्न ब्याजदर बढाउने अर्थशास्त्रीय मान्यता राखेको बताउँछन्। संसारभर चलेको अर्थशास्त्र पनि यही हो, उनले बताएका छन्। आधुनिक खेती प्रणालीले सुध्रिँदै इलामको अलैँची खेती। आधुनिक खेती प्रणालीको प्रयोगले अलैँचीमा सुधार गरेपछि इलामका किसानले आम्दानी बढाउन थालेका छन्। प्राय किसानले परम्परागत विधिबाट खेती गरिरहेकाले पनि अलैँची मासिएको थियो। मात्रा मिलाएर मलजल र गोडमेल नहुँदा फल दिन नसकेको उनीहरूले बताएका छन्। सूर्योदय नगरपालिका 1 बाङ्गिनमा वीरेन सेरेङले करिब 100 रोपनी क्षेत्रफलमा अलैँची लगाएका छन्। वर्षमा 27देखि 31 मनसम्म उत्पादन हुन्छ। सबै खर्च कटाएर वार्षिक रु 8देखि 10 लाख बचत हुन्छ, उनले बताएका छन्। अलैँची मासिएर निराश भएको समयमा तालिम लिएर खेती गर्दा पुनः अलैँचीबाट आम्दानी लिन थालेको उनले बताएका छन्। जिल्लामा यस वर्ष 1320.5 मेट्रिक टन अलैँची उत्पादन भएको छ। यो अघिल्लो वर्षको तुलनामा 7.96%ले बढेको हो। 1753 हेक्टर जमिनमा सो बराबरको अलैँची उत्पादन भएको कृषि ज्ञान केन्द्र इलामका प्रमुख टोनी बर्देवाले जानकारी दिएका छन्। नदी तर्न काठे पुलकै भर, त्यसमा पनि शुल्क तिर्नुपर्ने बाध्यता। कञ्चनपुरको लालझाडी गाउँपालिकाका बासिन्दालाई दोदा नदी तर्न काठको छड्के प्रयोग बापत शुल्क तिर्नुपर्ने बाध्यता रहेको छ। सो नदी वारपार गर्न पक्की पुल नहुँदा स्थानीय काठको अस्थायी पुलबाट शुल्क तिरेर ओहोर दोहोर गर्ने बताएका छन्। शुक्लाफाट नगरपालिका 11का बासिन्दा भन्छन्, दैनिक दोदा नदी तर्न काठे पुल प्रयोग गरे बापत शुल्क तिर्ने गरेका छौँ। वर्षौंदेखि नदी तर्न काठे पुलकै प्रयोग गर्दै आएका छौँ। यो पुल पनि अब जीर्ण बन्दै गइसकेको छ। बर्खामा ओहोर दोहोर गर्न झनै समस्या हुने गरेको छ। स्थानीयले काठे पुल प्रयोग गरे बापत साइकलको रु 10 र मोटरसाइकलको रु 20 तिर्ने गरेका छन्। नदीमा व्यक्तिगत लगानीमा स्थानीय मङ्गलबहादुर चौधरीले काठको छड्के निर्माण गरेका हुन्। सालको काठबाट फलेक जोडेर बनाइएको अस्थायी पुल जीर्ण बन्दै गएको स्थानीयले बताएका छन्। पुलका टेको मक्किएका छन् र दुर्घटनाको खतरा छ। हामीले कहिलेसम्म काठे पुल प्रयोग गर्ने हो भन्दै बासिन्दाहरूले गुनासो पनि व्यक्त गरेका छन्। समय नपुग्दै प्रहरीमा डीआईजी सरुवाको चलखेल। नेपाल प्रहरीका नायब महानिरीक्षक डीआईजी सरुवा गर्न छलफल सुरु गरिएको छ। प्रदेश प्रहरी कार्यालयका प्रमुख सहितका डीआईजीहरू सरुवा गर्ने गरी छलफल भइरहेको गृह मन्त्रालयका एक उच्च अधिकृतले स्रोतलाई बताएका छन्। 5वटा प्रदेशमा कार्यरत डीआईजीको कार्यविधि 9 महिना पुगेको छ। गण्डकी प्रदेशका डीआईजी बुद्धिराज गुरुङ र कर्णाली प्रदेशका डीआईजी भीमप्रसाद ढकाल बाहेक अन्यको कार्यविधि 9 महिना मात्रै भएको हो। तर आइजिपी बसन्त कुँवरले कार्यविधि पूरा नहुँदै प्रदेशका डीआईजी सरुवा गर्न प्रस्ताव अघि बढाउन लागेका छन्। आइजिपीको प्रस्तावमा गृहमन्त्रीले डीआईजीको सरुवा सम्बन्धी निर्णय गर्ने कानुनी व्यवस्था रहेको छ। 2079 चैत 17 गते नायब महानिरीक्षक डीआईजी किरण राणा बागमती प्रदेश र उमेश राज जोशी लुम्बिनी प्रदेश प्रमुखमा सरुवा भएका थिए। वैशाख 13 गते मध्य प्रदेशमा जनक भट्टराई, कोशी प्रदेशमा राजेशनाथ बास्तोला र भरत बहादुर बोहरालाई सुदूरपश्चिम प्रदेशमा पदस्थापन गरिएको थियो। पदस्थापन गरेको 9 महिनामै उनीहरूलाई हटाउन लागि छ। नारायणगढ बुटोल सडक खण्डमा 18 किलोमिटर कालोपत्र। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटोल सडकको पूर्वी खण्डमा कालोपत्रको कामलाई तीव्रता दिएको छ। आयोजनाको पूर्वी खण्डमा पर्ने गैँडाकोटबाट दाउन्नेसम्मको 65 किलोमिटर सडक मध्ये 18.5 किलोमिटर खण्डमा कालोपत्र गरिएको छ। China State Construction Engineering Corporation लिमिटेडका कन्स्ट्रक्सन म्यानेजर राकेश झाका अनुसार अहिले एकतर्फी कालोपत्रसँगै सबबेस, ठूला पुल निर्माण, सडकको दायाँ बायाँ र खोलाको किनारमा पर्खाल निर्माण लगायतका काम भइरहेका छन्। आगामी 2 महिनाभित्र एकतर्फी 42 किलोमिटर कालोपत्र गर्ने गरी सडक विस्तारको काम भइरहेको उनले बताएका छन्। अहिले ठूला निर्माणलाई प्राथमिकता दिँदै दाउन्ने पहाडको भित्तो काट्ने काम समेत अगाडि बढाइएको उनले बताएका छन्।
प्रधानमन्त्रीले दिए मन्त्री हेरफेर गर्ने स्पष्ट संकेत। प्रधानमन्त्री पुष्पकमल दाहालले कार्यक्षमता कमजोर हुने मन्त्रीहरू हटाउने स्पष्ट संकेत दिएका छन्। सरकारको एक वर्ष पुगेको अवसरमा मंगलबार सम्बोधन गर्दै दाहालले अब कार्यक्षमता कमजोर हुनेहरूले ठाउँ ओगट्न नहुने उल्लेख गरेका छन्। एक वर्षपछि मन्त्रीहरू बदल्ने चर्चा भइरहेका बेला प्रधानमन्त्री दाहालले मन्त्रीहरूलाई सम्बोधनमा जोड दिँदै कार्यक्षमताको कुरा उठाएका छन्। म आज जनतालाई साँची राखेर माननीय मन्त्रीहरूलाई भन्न चाहन्छु, हामीलाई असफल हुने छुट छैन। कार्य सम्पादन कमजोर भएको अवस्थामा म कसैलाई माफ गर्न सक्ने अवस्था र मनस्थितिमा पनि छैन। हामी सबै आआफ्नो भूमिकामाथि न्याय गर्नै पर्ने नैतिक दबावमा छौँ। कार्यक्षमता प्रमाणित गर्न सकेनौँ भने कसैलाई पनि आफ्नो ठाउँ ओगटिरहनु हुँदैन, छाडिदिनुपर्छ, प्रधानमन्त्री दाहालले भने। उनले यो कुरा आफ्नो उपदेश मात्र नभई बाचा समेत रहेको उल्लेख गरेका छन्। यो मैले अरूलाई दिएको उपदेश मात्रै होइन, आफैसँग गरेको बाचा पनि हो। देशमा सकारात्मक परिवर्तन वा आशा जगाउन सकेन भने मैले पनि पद ओगटिरहनु जरुरी छैन। गठबन्धन सरकार भन्ने बित्तिकै ठूलो तानातानी, अस्थिरता र अराजकताको चित्र आउँछ, आउने भए पनि यो बीचमा त्यस्तो केही भएको उनले बताएका छन्। हवस् त, आजको लागि समाचारहरू यति नै रहेका छन्। भोलि फेरि नयाँ नयाँ समाचारहरू लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।